What's up gang, I hope सबजना सन्चै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला। फेरि पनि उपस्थित भइसकेको छ एउटा नयाँ म्युजिक भिडियोलाई चाहिँ हेर्नु पर्यो भनेर। आजको म्युजिक भिडियो धेरै फरक किसिमको हुनेवाला छ। धेरै मैले नेपाली ऱ्याप, नेपाली ऱ्यापलाई धेरै मैले हेरिरहेको थियो भने आज चाहिँ म भुटानबाट है एकजना नयाँ आर्टिस्टलाई मैले टिकटकमा हल्का डिस्कभर गरिसकेको पछि अलिअलि उसको फ्लोहरूले धेरै गुसबमहरू दिइसकेको पछि चाहिँ there must be something, केही खतरा पो छ के हो ब्रो, के हो कस्तो हो भनेर म चाहिँ हेर्न भनेर छिट्टै यहाँ आइसकेको छु हो। एक्लै त हेर्न मन लागेन, त्यसैले रेकर्ड पनि गरिराखेको। यस जाम्पेल है मैच्याङ भन्ने अफिसियल म्युजिक भिडियो। अब मैच्याङ छ है भनेपछि पक्कै नेपाली शब्दमा नै हुन्छ। अनि अर्को कुरा, हामी जति पनि भुटानमा नेपाली बोल्ने भुटनिसहरू छ हामीलाई चाहिँ लोछाम भनेर चिनिन्छ। यस एकजना लोछाम आर्टिस्ट हुनुहुँदो रहेछ र उसको शब्दहरू सुन्न गइरहेको छु। तपाईँहरूले पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु। Let's check it out है त। के हो यो स्टार्टिङमै?
साढे र पोते निद्रामाथि टिको दिन रात तिमीलाई हेरिरहन ठिक मैले जस्तै माया गरिरहन सिक तिमी।
ठिक छ, स्टार्टिङ को खाऊ भाइ, को
अघि अघि तिमी हिँड्छौ कहाँ, तानिएर तिमी मेरो हात, चिसो हावा उडिसक्यो अब तिम्रो अङ्गालोमा मलाई फेरि एकै बाँधिदेऊ ल। योभन्दा
यो कस्तो दामी हो भनेको। यो अघि अघि तानिदेऊ न तिमी मेरो हात, कहाँबाट आयो ब्रो यस्तो शब्दहरू के कहाँबाट आयो भनेको? कहाँबाट हो तिम्रो घर चाहिँ होइन? कुन जोङखाको डिस्ट्रिक्टको मान्छे हो क्या तिमी? यस्तो होइन स्टार्टिङमा नै अलिकति यस्तो दिने खालको एउटा पावर होइन, एकदम त्यो पावरफुल त्यो एनर्जी दिने खालको छ यार। I like it man. म यसै गरेर यसैले गर्दाखेरि हो क्या, तर थाहा छ है हामीलाई धेरै अब के भन्ने यार छ भन्ने कुराहरू, तर अहिलेको लागि चाहिँ नभन्नु होला है।
धेरै माथि आकाशमा उडी जाउँला, बादल अनि तिम्रो मुस्कान हेरिरहन पाउँ। यो मेरो हात समय आज मनको कुरो सुन, म गीत गाइदिन्छु तिमी मेरो गीतमा नाचिदेऊला। हेर न खोली आँखा अब तिमी फेरि समाउन मेरो हात, उडेको हावासँग घुमाइदिन्छु तिमीलाई, भन जान्छु तिमी कहाँ।
नाचिदेऊ, नाच्छ पक्का म।
बिहान बेलुका तिम्रो यादमा डुब्ने रोग पाए, तिमी टाढा हुँदा मुटुभित्र चोट खाए, 24 घन्टा तिमीसँग बस्ने प्रयास गरेँ, राता फुलको थुङ्गा टिपी तिम्रो लागि हातमा राखेँ।
यो फ्लो हो नि त, यो हो नि त कडा फ्लो भनेको चाहिँ कसले भन्छ क्या? यो भुटनिस हो, भुटानको नेपाली भाषा बोल्ने हो भनेर कसले भन्छ? मलाई त कतै लागिरहेको छ म नेपालको एउटा आर्टिस्टको भिडियो हेरिरहेको छु भनेर। My God, यस्तो पोटेन्सियल छ है ग्रो हुनेकोमा ब्रोदरकोमा चाहिँ मैले देखिसक्यो है। यसरी नै है कन्टिन्यू कन्सिस्टेन्सी एउटा राखेर भिडियोहरू अब राम्रै मात्रै खोजेर होइन, जस्तै भए पनि आफूले दिइरहनु सक्यो भने चाहिँ ब्रो एकदम फ्युचर चाहिँ ब्राइटनेस छ क्या, ब्राइटनेस चाहिँ हुनु त यस म भाइ नै भन्छु होइन। लभ it man. म पनि सानोमा त्यस्तै थियो, ऱ्यापमा धेरै इन्ट्रेस्ट थियो है, तर पनि बिचमा अब के भएर त्यो मैले छोडिदियो है। तर म आज तिमीलाई यो तिम्रो शब्दहरू देख्दाखेरि त्यो मेरो जोस र जाँगर जागेर आयो क्या ब्रो, दामी या यस्तो
च्याङ तिमी कति राम्रो भ्याएको, तिमीलाई देखेपछि जाडो महिना गर्मी लाग्न थाल्यो। औ घुमेर जाउँला हामी टाढा र पाखा, तिमीसँग बसी हेर्नु मन छ चम्किलो तारा तिम्रो मुहारमा मेकअप छैन त्यही नि कति सहेको, यस्तै नि हौ मेरो आमा बाउलाई चाहिएको, लाली त थिएन कानमा झुम्का
आमामामा, यो त कडा हो नि त, यस्तै हो होइन। मुहार कति राम्रो, मेकअप छैन कति राम्रो, यस्तो नै हो मेरो आमा बुवालाई चाहिएको। योभन्दा अरू के चाहियो हो केटा हो यस्तो वाल्ला हबिबी, साँच्ची भनेको लभली म्यान। म त तिम्रो साँच्ची भनेको मैले फर the first time नै मैले तिमीलाई नो देखेको है। मैले चाहिँ अब कमेन्ट पनि गरेको थिएँ तिम्रो भिडियोमा है, के भन्ने टिकटकदेखि लगायत मैले युट्युबमा पनि कमेन्ट गरेँ, तर ब्रोलाई थाहा भएन होला अब कमेन्ट आफ्नो फ्यानहरू कति आउँछ भनेर। यस म्यान, कस्तो दामी लभली म्यान, यो त के हो यार।
देखियो, भाग्यले गर्दाखेरि हामी दुइटा भेटियो। अघि अघि तिमी हिँड्छौ कहाँ, तानिएर तिमी मेरो हात, चिसो हावा
I like the hook part है, यस्तो हुक यस्तो दामी छ नि। त्यसपछि हुकदेखि छट्टै उसको फ्लोमा होइन कस्तो मिलेको भनेको क्या, उसको बिट पनि सेलेक्ट राम्रै गरेको हो। यस अब एकदम कम्पेरेटिभ वाइज गर्ने हो भने चाहिँ अडियोहरू खतरा छैन, एकदम अब स्टार्टिङ फेसेसहरूको कस्तो हुन्छ त्योहरूमा चाहिने खालको एभरेज एकदम ओके खालको चाहिँ छ है।
अनि भिडियोग्राफी सिम्पल नै हो, भिडियोग्राफीको कुरा गर्ने होइन क्या, यहाँ शब्द होइन, भाइब्स हो, उसको स्टाइल होइन, उसको त्यो एनर्जी लेभलहरू चाहिँ यहाँनिर देखिरहेको छु म्यान। साँच्चै भनेको कुन हो जोङ्खाबाट हो ब्रो, प्लिज पर्सनल मेसेज गर यार, म हरेक तिम्रो भिडियोमा म रियाक्ट गर्नेवाला छु। तर थाहा छ यार कसले हेर्दैन, भ्युज आउँदैन होइन, तर एकअर्काले सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। म भुटनिसहरू आर्टिस्टहरू मैले किन रियाक्सन नबनाएको भन्यो भने चाहिँ हौ भिडियो बनाएको पछि त्यो भिडियोमा आर्टिस्ट खुदै आर्टिस्टको कमेन्ट धरी आइरहेको हुँदैन है, त्यसले गर्दाखेरि स्याड लाग्छ त्यो एउटा। अनि आर्टिस्टहरू हराइजान्छ क्या, एउटा भिडियो बनाउँछ होइन, एउटा जस्तो भए पनि एउटा भुटानबाट भुटानको आर्टिस्टको एउटा भिडियो आएको पछि गायब छैन क्या, ऊ छैन कहाँ, त्यसरी हुन्छ ब्रो। तिमीले चाहिँ त्यसो गर्नु भएन है, तिमीले साँच्ची भनेको त्यसो गर्नु भएन प्लिज होइन। राम्रो होस् नराम्रो होस् होइन, वान्स तिमी युट्युब यो क्षेत्रमा लागिसकेपछि प्लिज कन्टिन्यू ब्रो, यस्तो कन्टिन्यू गर। मेरोमा हेर 600-700 600 कति सब्सक्राइबर छ, मोर देन 100वटा रियाक्सन भिडियोज भएछ, that I am happy. अनि तिम्रोमा हेर 13-14वटा भिडियोजमा 600 समथिङ सब्सक्राइबर भइसकेको छ, that means you got something man. साँच्ची भनेको तिमीलाई एकदम तिमीसँग कन्टेन्ट छ क्या, तिमीसँग पावर छ क्या, त्यसले गर्दा मान्छेले like you, that's why they subscribe you है। म जस्तो त्यो हाउरेमा अर्कोको कन्टेन्टमाथि यसरी हाउरे कराउने होइन, सिम्पल हो है, यसरी कराउने होइन, तिमी भनेको चाहिँ गर्नुपर्छ ब्रो।
उडिसक्यो अब तिम्रो अङ्गालोमा मलाई फेरि एकखेप बाँधिदेऊ ल। योभन्दा धेरै माथि आकाशमा उडी जाउँला, चाहिँ बादल आउने तिम्रो मुस्कान हेरिरहन पाउँ। यो मेरो हात समय आज मनको कुरा सुन, म गीत गाइदिन्छु तिमी मेरो गीतमा नाचिदेऊ ल। हेर न खोली आँखा अब तिमी फेरि समाउन मेरो हात, उडेको हावासँगै घुमाइदिन्छु तिमीलाई, भन जान्छु तिमी कहाँ। मिची चितेको नुमे आता चिके तुङको चप्दी नमचुरु शाबे दाउ चिमी चुपे चलु पप्दी चिङ्गी कि कलम देले सिङ्गी ngagi भेजिङ गेदा चिकी मितु नाले मिचु थेम्दा ngagi chajing गे।
ओए म त के भन्नु यार यस्तो, oh my god bro, you got lot of talent man. तिमी जोङ्खाको पनि यस्तो फरङरङ गरिँदैछ है। थाहा छ हामी लोछाम भएर कतिजनालाई चाहिँ जोङ्खा बोल्नु धेरै प्रोनाउन्सिएसनहरूमा धेरै त्यो भइरहेको हुन्छ, तर ब्रो तिम्रो त क्या प्योर छ त अन्त, एकदम सफ्ट छ त यार। माने मैले साँच्ची भनेको ब्रो, तिमीलाई माने मैले चाहिँ है। प्लिज कन्टिन्यू चाहिँ तिमीले चाहिँ यो चाहिँ कन्टिन्यू गर। मलाई थाहा छ है कति मेहनत छ, कति स्ट्रगल गर्नुपर्छ रेकर्ड गर्नु, पैसा यताउता होइन। I understand this होइन, अल those things underground आर्टिस्टमा के के हुने कुराहरू I can understand. मैले त्यस्तो धेरै भोगेर नै म विदेश लागेको हो क्या, त्यसपछि मेरो सपना सपना नै रह्यो। तर तिमीले आज यो देख्दाखेरि मेरो त्यो उहिलेको त्यो टाइमको मेरो जोस र जाँगरहरू मैले तिमीप्रति देखिरहेको छ। I know you're very young bro, you can do it है। साँच्ची भनेको जोङ्खा पनि यस्तो फ्लुएन्ट छ होइन ब्रोको, लभली म्यान।
Demba gene duda chiki sukshi tumda lu Nara ida chiki nelam nalu tumbi bu Ngiki semki loju desu chilo lama tsuda chiki indi peru ngalu gazum chidi tere du आइदेऊ ढल्किएर बस काखमा, तिमीलाई छान्छु छान्नु पऱ्यो भने लाखमा, तानेर हातमा यो मेरो साथमा, आमा बाउले दिएन भने तयार हुनु भाग्न। थाइको कान्छी आइपायो ओरु आरे ngaला सेम्रे डान्सी चिजी आइदा जुन ठुक्क ngaला सेम्रे थान्सी रित्त गोजी तर नि सोसी थान्बा आइदा रानी।
ओ आइ त रानी माया, वाट्स this man, के हो यो चाहिँ फेरि ब्रो? Let me check है फेरि।
मितु नाले मिचु थेम्दा ngagi chajing गे demba gene duda chiki sukshi tumda lu nara ida chiki
यो जोङ्खा ठिक छ होइन, सम what like रोनाको जस्तो त्यो आइरहेको कुनै त्यो वेमा सुनिरहेको छु मैले। I understand होइन, यो ल्याङ्ग्वेज के हो
नेलम नालु थोम्बी बु ngiki semki loju desu chilo lama tsuda chiki indi peru ngalu gazum chidi tere du आइदेऊ ढल्किएर बस काखमा, तिमीलाई छान्छु छान्नु पऱ्यो भने लाखमा, तानेर हातमा यो मेरो साथमा, आमा बाउले दिएन भने तयार हुनु भाग्न।
यो के रहेछ Dzongkha?
थाइको कान्छी आइपायो ओरु आरे ngaला सेम्रे डान्सी चिजी आइदा जुन ठुक्क ngaला सेम्रे थान्सी रित्त गोजी तर नि सोसी थान्बा आइदा रानी माया लाजी तिमीलाई नि मात्र मेरो मनमा राखी योभन्दा धेरै।
ओके सरी है गाइस, तामाङ भाषा हुनु पनि सक्छ, प्लिज मलाई माफ गरिदिनु है यसमा। Not a pro man, we are just हल्ला गर्ने काम हो मेरो त होइन, हल्लाको साथसाथमा हल्का मोटिभेट गर्ने काम हो मेरो त है। र यो ल्याङ्ग्वेज चाहिँ यस म गुरुङ हो, मलाई गुरुङ भाषा थाहा छैन। अब ब्रदर पनि कुनै एउटा हुनुसक्छ है, एउटा जात, अब ब्रदरको उसको खुदको ल्याङ्ग्वेजबाट चाहिँ दिएको छ, समवाट लाइक तामाङ भाषाहरू जस्तो फिल भइरहेको छ मलाई। यो भनेको एउटा यस्तो दामी भनेको क्या, यस्तो भुटानदेखि बाहिर धेरै आर्टिस्टहरूले गरिसकेको छ आफ्नो होइन, मेन आफ्नो जातको ल्याङ्ग्वेजबाट पनि एसटी म्यानहरूले अलरेडी गीतमा ल्याइसकेको छ। भुटानबाट त I think you are the one होइन गाई, this guy है। र हामीले सपोर्ट चाहिँ अति गर्नुपर्छ है। बरु तिमीहरूले कसैले मलाई सपोर्ट नगर, मलाई बाल छैन, म भनेको मेरो काम छैन क्या, ड्युटी सकाएर आयो म यसरी हाउडेमा ल्याङ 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 गरेर बात गरेर बस्ने हो है। न त मेरो पछाडि यहाँ मेहनत लागेको छ, न त पैसा गएको छ। तर लुक एट this आर्टिस्टहरू है, ब्रोहरूकोमा कति हुन्छ, उनीहरूले सोचेर होइन स्क्रिप्टहरू अब लिरिक्सहरू कसरी दिमाग लगाएर लेखेर त्यसपछि रेकर्ड गर्दाखेरि पैसा तिरेर भिडियो गरेको हुन्छ, धेरै मेहनत गएको छ क्या गाइज। त्यसले गर्दा हुएभर is watching होइन, all the Bhutanese people, if you find him होइन, लाइक अब लोकल आर्टिस्टहरू प्लिज एकदम सपोर्ट गर्नु चाहिँ ठुलो छ जस्तो लाग्छ। फर्गेट अबाउट अस है, फर्गेट अबाउट those त्यो हल्ला गर्नेहरू मलाई नगर्दा पनि हुन्छ। म त्यसले गर्दाखेरि मेरो सब्सक्राइबर 600बाट 3-4 जना होला भुटानको सब्सक्राइबर, अरू कोही छैन। किनकि I don't, म सब्सक्राइब गर मलाई यस्तो गर भनेर म भन्दिनँ क्या, म त्यो भन्नेवाला छुइनँ। र मैले मेरो फेसबुकतिर मैले मेरो युट्युब च्यानल छ यस्तो भनेर मैले लिङ्कहरू कहिले सेयर गरेको पनि छैन क्या। I don't like that kind of त्यो मार्केटिङहरू, त्यो भन्छ या के भन्छ है। जति मान्छेले म हेऱ्यो मन परायो, उनीहरूले मन परायो भने मन परायो, that's it, fine for man. न त मेरो मेहनत गएको छ, अलिकति टाइम वेस्ट भएको छ, it's okay, किनकि मेरो इन्ट्रेस्टको काम गरिरहेको छु नि मैले। यसरी नै यहाँ हाम्रो आर्टिस्टहरूले पनि उनीहरूको इन्ट्रेस्ट, उनीहरूको सपनाको काम गरिरहेको बेलामा हामीले सपोर्ट दिनु चाहिँ एकदमै जरुरत छ, एकदमै है म्यान। यो ब्रोलाई देख्दाखेरि त झन् के भन्ने रे यार, म अहिले फेसबुकमा पनि सेयर गर्छु यो लिङ्क चाहिँ, साँच्चै हो।
माथि आकाशमा उडी जाउँ जे बादल आउने तिम्रो मुस्कान हेरिरहन पाउँ। यो मेरो हात समय आज मनको कुरा सुन, म गीत गाइदिन्छु तिमी मेरो गीतमा नाचिदेऊ र हेर न भोलि आँखा अब तिमी फेरि समाउन मेरो हात उडेको हावासँग घुमाइदिन्छु तिमीलाई, भन जान्छु तिमी कहाँ।
सही छ, मन पऱ्यो है मलाई। भरे दामी छ, ठिक छ। Okay, that's the end of the video है। भिडियो सक्यो होइन। यो कस्तो भयो भने धेरै पर्सनल काइन्ड अफ पनि गयो जस्तो लाग्यो यो भिडियो चाहिँ। तर वान थिङ चाहिँ मलाई आफ्नै मैले चिनिरहेको भाइ जस्तो लाग्यो क्या हाम्रो यो ब्रदर चाहिँ। उसको त्यो स्वाग स्टाइल, उसको फ्लो, उसको शब्दहरू, त्यो राइमिङहरू, त्यो सबै कुरोहरू त्यो सुनिसकिकन चाहिँ मलाई ए ऊ त पहिलादेखि नै चिनेको भाइ हो जस्तो फिल आयो क्या। सो मैले भिडियोमा पनि धेरै पर्सनल कुराहरू पनि गरेँ जस्तो फिल भयो मलाई। I don't know भाइले हेर्छ कि हेर्दैन यो प्रब्लम क्या। आर्टिस्टहरूले, भुटानको आर्टिस्टहरूले उनीहरूले खुदै उनीहरूको भिडियो अपलोड गर्छ, के भइरहेछ त्यो ड्याम छैन क्या, त्यस्तो गर्नु हुँदैन भनेको, त्यस्तो नगर्ने क्या, ड्याम छैन है। त्यसपछि भिडियो बनाउँदैन, छैन, म्युजिकै छैन, कसले कहाँबाट सपोर्ट पाउँछ त, त्यस्तो गर्ने होइन। त्यसले गर्दाखेरि कन्टिन्युएसन एउटा चाहिँ राखिराख्नुहोस् ब्रो। नेक्स्ट टाइम तिम्रो गीत आएछ भने फेरि आउनेवाला छु यो मिस्टर रबिन्सन चाहिँ है ब्रो चाहिँ। अनि यस मन पर्यो, तपाईँहरूलाई पनि मन पर्नु भयो होला। त्यो भन्दै आजको लागि चाहिँ म राख्दैछु। खै कस्तो भयो भिडियो पनि होइन, अलिकति कस्तो, अलिकति धेरै फरक किसिमको भयो जस्तो लाग्यो, तर अलिकति लामो भयो जस्तो लाग्यो। केही छैन, हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन, मलाई बाल छैन। अहिलेको लागि चाहिँ राख्यो कान्तमा।